तपाईहरुले अभ्यास गर्नुभयो होला। अक्षरहरू जोड्ने र फाच्छिमको बारेमा बुझ्नुभयो। ग ख क हरू चाहिँ तल आउँदा ग हुन्छ है, न तल आउँदा न नै हुन्छ है।
न।
द थ अनि छोटो स लामो स अनि ज अनि छ अनि ह आउँदाखेरि चाहिँ तल आउँदा द हुन्छ, अनि र तल आउँदा ल हुन्छ है।
ज।
म तल आउँदा म नै हुन्छ।
म। ब।
ब र फ तल आउँदाखेरि चाहिँ के उच्चारण हुन्छ?
ब। ब।
ब, आधा ब उच्चारण हुन्छ। अनि ङ तल आउँदाखेरि
अ आउँदा।
ए अ आउँदाखेरि चाहिँ तल आउँदाखेरि चाहिँ ङ हुन्छ। यही त हो बुझ्ने, अरू के छ र? त्यति बुझ्ने हो। त्यो त बुझ्ने होइन, सम्झिनु पर्यो, बुझ्ने के छ त्यो। अब अक्षर जोड्ने कुराहरू भन्नाको मतलब के, आज पनि त्यही अक्षर जोड्ने नै पढ्ने सिक्ने हो। एउटा कुरा चाहिँ के हो भने यहाँ मात्रै पढेर चाहिँ हुँदैन है। तपाईँले घरमा प्र्याक्टिस गर्नुहुन्न भने यहाँ मात्रै पढ्दैमा चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ कन्सेप्ट नराख्दा पनि हुन्छ। के भन्दा अभ्यास गर्ने हो। पढाइ भनेको के हो? अभ्यास है। तपाईँले कति पनि अभ्यासै गर्नुहुन्न भने यहाँ सिकेर मात्रै त्यो दिमागमा बस्दैन कि। सिकेर त के हो त, आइडिया जान्ने मात्रै हो। यहाँबाट के हो त, आइडिया लिने मात्रै हो। त्यसलाई निखार ल्याउने काम चाहिँ तपाईँको घरमा हो है। ल एकछिन तपाईँको के कस्तो रहेछ हेरौँ न त। यो के अक्षर हो? यो मात्रै भन्नु त के हो? यो मात्र।
त्यो अ।
अनि के जोडियो?
आ आ आ आ।
आधा ह प्लस आ के हुन्छ त्यो सिक्नु पर्यो नि त घरमा। अनि त्यो नसिकेपछि यहाँ आएर कसरी हुन्छ?
त्यो बिर्सिँदो रहेछ।
बिर्सिएको किन हो भने तपाईँले आउने नै बनाउनु भएन। त्यो आउँदो बनाउनु पर्यो नि त, सम्झिने हुनु पर्यो नि त, धेरैचोटि लेखेर प्र्याक्टिस गर्नु पर्यो नि त, अनि बल्ल पो आउँछ त। के भयो त यो?
आ।
आ। अनि यो के भयो? ए। ह प्लस ए के हुने भयो?
ए।
हो, त्यसरी प्र्याक्टिस गर्नु न घरमा। अब आज गएर गर्नुहोस् है। हामी आज फारम सुरु गर्छौँ। यो हामीले के अक्षर भनेर पढ्यौँ त? यसलाई
ग।
ग हो नि अक्षर है, तर यसको उच्चारण चाहिँ कहिलेकाहीँ
स।
ख पनि गर्नुपर्ने हुन्छ अवस्था है। उच्चारण के गर्नुपर्ने हुन्छ?
ख।
ख है। यसमा हामीले भाषा के सम्झिनु पर्यो त भने शब्दको सुरुमा यस्तो ग आएमा गलाई ख सब साउन्ड उच्चारण गरिन्छ भन्ने बुझ्नु पर्यो है। अन्यथा ग नै उच्चारण गरिन्छ। यो कुरा बुझ्नु पर्यो कि हामीले शब्दको सुरुमा ग अक्षर आयो भने, कुनै पनि शब्दको सुरुमा अगाडिपट्टि चाहिँ ग आयो भने त्यसलाई डाइरेक्टली ग पढ्ने होइन कि के त सफ्ट ख सफ्ट साउन्ड उच्चारण गर्नु पर्यो। त्योभन्दा बाहेक अरू बेलामा जता आयो भने पनि के हुन्छ त? यो ग नै हुन्छ। यतापट्टि हामीले ख सफ्ट साउन्ड उच्चारण हुने अवस्था लेख्छौँ, अनि यतापट्टि चाहिँ ग उच्चारण हुने। यो साइडमा हामीले के लेख्छौँ त? ख सफ्ट साउन्ड उच्चारण हुने मिनिङहरू लेख्छौँ। अब यतातिर चाहिँ के त ग उच्चारण हुने अवस्थाका मिनिङहरू लेख्छौँ, किनभने बुझ्नको लागि कस्तो बेलामा ख सफ्ट साउन्ड उच्चारण हुने हो, कस्तो बेलामा ग उच्चारण हुने हो भनेर। अब गमा त हामीलाई डाउट छैन कि के भन्दा पहिलेदेखि हामीले अक्षर सिक्दादेखि नै यो ग हो भनेर चिनिरहेकै हो, जानिरहेकै हो है। मात्रै अलिकति यहाँ हामीले सिक्नुपर्ने भनेको यो पार्ट होइन र, ख सफ्ट साउन्ड कस्तो बेलामा हुन्छ, कस्तो बेलामा हुन्छ भने त यसले सब यो के भन्छ भाषाले शब्दको सुरुमा अगाडि आयो भने त्यसलाई के उच्चारण गर्ने त? ख पनि स्ट्रेस दिएर ख पढ्ने होइन है, किन भन्दा यो त नेचुरल्ली ख त होइन नि त है, यो त परिस्थितिवश यसलाई ख उच्चारण गरिएको है, कन्डिसन अनुसार के गरिएको ख उच्चारण गरिएको, त्यही भएर यसलाई एकदम स्ट्रेस दिएर मजाले ढुक्कसित चाहिँ ख पढ्न मिल्दैन। किन मैले यहाँ ख सफ्ट साउन्ड लेखिरहेको छु त भने त्यो स्पेस एकदम टोटल्ली त्यसलाई ख पढ्न मिल्ने अवस्था होइन कि है। ख चाहिँ के हो? सफ्ट साउन्ड हो। सफ्ट साउन्ड भन्नाको मतलब के हो? यो हामीले एकदम स्वरलाई फुकाएर मजाले ख पढ्न मिल्ने अवस्थाको यो ख होइन भन्नु खोजेको हो है। कस्तो त? ख ख ख के हुन्छ? स्ट्रेस पार्न भएन। यो बोल्दाखेरि हामीले जस्तै ख भन्दाखेरि के हुन्छ? हावा धकेलिएको हुन्छ अगाडि है, स्ट्रेस परेको हुन्छ। तर यो यहाँ हामीले जुन ख उच्चारण हुन्छ भनिरहेछौँ त्यो चाहिँ के हो त? सफ्ट ख हो। त्यस्तोमा चाहिँ के हुन्छ? हावाको प्रेसर चाहिँ अगाडि पर्दैन है, हामीले भित्रै तानियो कि जस्तो गरी ख पढ्नु पर्यो है। ख भन्दाखेरि तानिएको आवाज आउँछ, फालिएको आवाज होइन कि के हुन्छ? तानिएको आवाज आउँछ हो। ख चाहिँ के हुन्छ? एउटा स्ट्रेस पर्ने खालको हुँदो रहेछ, एउटा भित्रै तानिने खालको हुँदो रहेछ भन्ने बुझ्नु पर्यो। यो चाहिँ कस्तो वाला हो त? यहाँ ख आउने चाहिँ भित्रै तानिएको खालको स्वर है। किन मैले यसरी तपाईँलाई बुझाइरहेको छु भने त्यो नेचुरल्ली ख आउने स्ट्रेस परेर ख पढ्न पर्ने अवस्थाको मिनिङ पनि दिन्छ तपाईँहरूलाई है। लिसनिङको पहिलो क्वेसन है, लिसनिङको पहिलो क्वेसन चाहिँ तपाईँहरूलाई यस्तो टाइपको दिन सक्छ, एकदम इजी दिन पनि सक्छ, भन्न सकिन्न है, तपाईँको भाग्यमा के छ है। तर हामीले त जान्न त पर्यो नि त, सबै कुरो जान्नु पर्यो नि त है। त्यही गाह्रैवाला आइदियो भने पनि हामीले होइन पार लाउन सक्ने हुनु पर्यो नि त त्यहाँ। अब पढ्दै जाँदा त्यो कस्तो बेलामा आइस झुक्क्याउने पछि पछि सिकाउला, अहिले इक्जाममा आउने कुरै सिकाउन थाल्यो भने तपाईँहरूलाई फेरि अलिक गाह्रो होला होइन। अब त्यो हुन्छ भनेर मैले जानकारी गराएको मात्रै हो। लिसनिङको पहिलो क्वेसन, अरू सबै क्वेसन मिलाएर यही क्वेसन बिगार्ने पनि हुन्छ कतिपय है। त्यही भएर इम्पोर्टेन्ट छ नि त यो पनि है। कुन अक्षर कतातिर आउँदाखेरि के उच्चारण हुन्छ भन्ने हामी सिकिरहेछौँ अब अहिले है। त्यही भएर यो ख चाहिँ सुरुमा आयो भने, ग चाहिँ सुरुमा आयो भने ख सफ्ट साउन्ड हुने अवस्था के हो? अब नेचुरल्ली ख नै उच्चारण गर्ने अथवा हार्ड साउन्ड आउने कुन हो त्यो चाहिँ पछि सिकिन्छ, अहिलेलाई यति मात्रै है। ल अब यहाँ मैले मिनिङहरू लेख्दै जान्छु। यति मिनिङ मैले लेखेँ यहाँ। अब तपाईँहरूले यसलाई पालै पालो उच्चारण गर्नु पर्यो है। किन भन्दा अक्षर कन्सोनेन्ट र भवेललाई जोडिसक्दाखेरि के हुन्छ र फाच्छिममा आउँदाखेरि के नियम हुन्छ, कुन अक्षरलाई के उच्चारण गर्ने नियम हुन्छ, सबै कुरा मैले सिकाइ नै सकेको छु। त्यही अनुसार तपाईँले उच्चारण गर्नुहोस्। ल पालै पालो हेर्नु है, यतातिर साइडमा के हो त? ख सफ्ट साउन्ड उच्चारण हुने गर्छ, यतातिर चाहिँ ग उच्चारण हुने छ। तर अगाडि आयो भने यतापट्टि हुँदाखेरि पनि यसरी अगाडि आयो भने हामीले के गर्नु पर्यो त? ख सफ्ट साउन्ड नै उच्चारण गर्नु पर्यो है। अनि त्योभन्दा बाहेक आउँदाखेरिको लागि लेखेको यहाँ छ नि बाहेक पनि है, त्यहाँ चाहिँ के गर्ने त? ग नै उच्चारण गर्ने है। क्याटेगोरी छुट्याए तापनि यसको लागि यहाँ लेखेको हो यो है। अब जस्तै यहाँनिर चाहिँ के हो त? अगाडि आउँदाखेरि ख सफ्ट साउन्ड भनेको छ है, तर यहाँ त के आयो त? तल आयो नि। त्यही भएर यो कोठामा छ भन्दैमा फेरि यसरी यसलाई पनि ख सफ्ट साउन्ड उच्चारण गर्ने होइन, के गर्ने? ग। कुन कन्डिसनमा छ त्यही अनुसार है। ल
खासु।
खासु है,
खान्जा।
होइन होइन, यति एउटा एउटा मात्रै। खासु भनेको के हो? गायक। खासु भनेको गायक। खाम्जा, खाम्जा भनेको आलु। खिजा भनेको कसैलाई आउँछ मिनिङ? खिजा भनेको पत्रकार है। खिचा भनेको के हो? अरेल। खेसो ठिक छ भनेको लगातार। खाजोक, खाजोक भनेको परिवार हो।
आजा।
यसरी ख्वाजा भयो नि त अब है। ख्वाजा भनेको के हो? खाजा है, अथवा हलुका खानेकुरा है, हलुका खानेकुरा।
वाजा।
ल हलुका भनेर यस्तो उचाल्दा हलुको हलुका भनेको होइन, खानालाई लाइट फुड भनेको।
खामो।
ख्वामो टाठो हुनु पर्यो कि अलि टाठो बाठो है। ख्वामो। चिटिङ पनि मिलाएर गर्न जानियो भने के हुन्छ, त्यही बाठो हुन्छ है। अनि लत्रक्क परेर गऱ्यो भने चिटिङ चाहिँ चिटिङै हुन्छ। त्यो चिटिङ गर्नु पनि आइडिया जान्नुपर्छ। चिटिङ भनेको ठ्याक्कै त्यही हेरेर हुबहु गऱ्यो भने त त्यो चिटिङै भइगयो नि होइन। तर आइडिया के आइडिया, त्यहाँ पनि आइडिया लगाएर गर्न सकिन्छ नि है। जस्तै यहाँ भित्तामा केही कुरा लेखिरहेछ होइन, त्यहाँ भित्तामा हेर्दा कसैले भन्दैन नि त है। तर त्यो भित्तामा हेरेर आफूले सिक्न सक्नु भनेको के हो, त्यो चलाखीपन हो, चिटिङ भन्दैन त्यसलाई। तर तपाईँले घरदेखि नै सरले यो सोध्नुहुन्छ कि भनेर सारेर ल्याउनु भयो भने त्यो के हो, चिटिङ हो। भन्नाले बाठो हुनुपर्छ, आइडिया लाउनुपर्छ कतिपय ठाउँमा है, भन्नु खोजेको हो कि तात्पर्य चाहिँ। तपाईँ भन्नुहोस् त यतापट्टि यसलाई के उच्चारण गर्नु पर्ला? याक। याक भनेको के हो? औषधि। यो उच्चारण गर्नु त आगी। आगी भनेको नवजात शिशु। नवजात शिशु के भर्खरै के त्यो चिचिलो हुन्छ नि,
यगी।
यगी। कतिपयले यसलाई एगी भनेर पढ्नुहुन्छ, त्यो गलत हुन्छ है। यगी भनेको यहाँ है। तपाईँहरूले पनि बिगार्दै गएर फेरि एगी भन्नु होला यसलाई, त्यही भएर मैले सचेत। मुख भनेको काटी, छेक, छेक भनेको किताब, खाजुक, खाजुक भनेको छालाबाट बनेको सामानलाई के भन्छ?
खाजु।
खाजुक है। लेदरबाट प्रशोधन गरेर केही सामान बन्छ नि, त्यसलाई के भन्छ? खाजुक।
इयागी।
इयागी भनेको कुराकानी, खाम गी रुगा
माजिमा।
हो, माझीमाक। माझीमाक, माझीमाक भनेको अन्तिममा, अन्तिममै भन्नुभयो तपाईँले होइन, त्यही अन्तिममै आयो।